साथीहरू, सीता टेलिसिरियल तपाईहरुलाई कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने सीता भनेर कमेन्ट गरिदिनु होला। साथै साथ युट्युबबाट हामीलाई हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब र फेसबुक पेजबाट हामीलाई हेर्दै हुनुहुन्छ भने हाम्रो पेजलाई फलो गर्न नभुल्नुहोला। के भयो त यो हप्ता सीता टेलिसिरियलमा? आउनुहोस् छोटो मिठो रिभ्यू भिडियो हेरौँ। सीताले आफ्नो श्रीमानलाई हस्पिटल लान खोज्छ, तर मेरी आमाले त यसरी बाँधेर राखेकी थिइनस्, त मलाई बाँधेर राख्ने मेरी स्वास्नी भएर आएर म आजाद पन्छी भए झै भएर स्वतन्त्र भएर बाँच्न चाहन्छु भन्दा स्वतन्त्र भएर बाँच्न त मैले पनि चाहेकी थिएँ, तर कहिले पाएँ म स्वतन्त्र भएर बाँच्नलाई? मान्छे भएर जन्मिसकेपछि धेरै कुरा गुमाउनु पर्ने रहेछ। ल ठिक छ, उसो भए तैँले मलाई हस्पिटल लान खोजेको छिस्, म हस्पिटल जान्छु, तर भोलि निको भएर आइसकेपछि मसँग डिभोर्स गर्नुपर्छ तैँले भनेर श्रीमानको त्यो शर्त हुन्छ। पछिको कुरा पछि नै सोचौँला, हिँड्नुहोस् अहिले भनेर सीताले आफ्नो श्रीमानलाई हस्पिटल लिएर जान्छन्। सृष्टि पनि सँगै पुर्याउनको लागि भनेर अलि तलसम्म आउँछिन्। त्यतिकैमा सीताले सृष्टिलाई भन्छन्, त्यो पर्वतेको पैसा फिर्ता गरिदिइहाल्नु र घर राम्रोसँग हेर्नु भनेर सीताले आफ्नी नन्दलाई बुझाउँछिन् सबै कुरा। तपाईँकी नन्द ठुली भइसकी, राम्रोसँग हेर्छु म, तपाईँहरू राम्रोसँग जानुहोस् भनेर पठाउँछिन् र एकछिनपछि पर्वतेको पैसा फिर्ता गर्नको लागि भनेर पर्वतेको घरमा जान्छन्। पर्वतेले पनि किन ल्याएकी त, त आफैले राखे भए नि हुन्थ्यो नि, त त मैले माया गरेकी मान्छे, मैले राखेपछि पछि मिटर ब्याज लगाउला भन्ने सोचे होला होइन, पहिला खाँचो परेको थियो लिएर गएँ, अब अहिले खाँचो टऱ्यो ल्याइदिएँ, राख्नु तेरो पैसा भनेर पैसा दिन्छ। ठिकै छ, अब त दिन्छस् भने त के भन्नु र भनेर पैसा राख्छ। तर उता सीता र सीताको श्रीमान हस्पिटल पुग्ने बित्तिकै जगतलाई रिङ्गाटो लाग्न सुरु गर्छ। हस्पिटल उनीहरू धुलीखेल हस्पिटल पुगेका हुन्छ। हस्पिटल पुग्नु अगाडि नै जगते गेटमै लडिहाल्छन्। फरक्क फर्केर सीताले हेर्छिन् त आफ्नो बुढो भुइँमा लडिरहेको, हतार हतार गरेर भित्र लिएर जान्छन्। उहाँ गएर धेरै स्याहार सुसार गर्छिन्, जुस पिलाउँछिन्, टाउको सुमसुमाएर बस्छिन्। उसको माया देखेर ऊ पनि खुसी हुन्छ। एकछिनपछि डाक्टरले चेक गर्छ, सबैतिर चेक गरेर रिपोर्ट पनि हेर्दाखेरि रिपोर्टमा डाक्टरले भन्छन् उहाँलाई खासै केही पनि भएको छैन, तर रक्सी चाहिँ छोड्नुपर्छ। त्यो कुरा सुन्ने बित्तिकै जगते साह्रै खुसी हुन्छन्। देखिस् त सीता, मलाई त केही पनि भएको छैन रे। जगते खुसी भएको देखेर सीता पनि खुसी हुन्छन्। तर केही पनि भएको छैन भनेर ढुक्क नहुनु, तपाईँले रक्सी त खाने त के, रक्सी सुँघ्न पनि हुँदैन, अब रक्सी छोड्नुपर्छ, तपाईँ बाहिर जानुहोस् त एकछिन, म उहाँसँग केही कुरा गर्छु भनेर जगतेलाई बाहिर पठाउँछ र सीतालाई भन्छन् डाक्टरले, अब सबै कुरा त्यहाँ के गर्नु भनेर मात्रै हो, उहाँको स्थिति एकदम नाजुक भइसकेको छ, कलेजो धेरै ड्यामेज भइसकेको छ, अब त्यही कलेजोलाई जोगाउनुपर्छ, रक्सी खान दिनुहुन्न। यदि त्यो कलेजो जोगाउन सकेन भने अर्को उपाय त छ, कलेजो प्रत्यारोपण गर्ने, तर त्यो धेरै महँगो हुन्छ र मान्छेको ज्यान पनि जान सक्छ। यस्तै कुरा भित्र सीतालाई बताइरहेका हुन्छन्, तर जगते बाहिर बसिरहेका हुन्छन्। त्यतिकैमा एउटा सानी नानीको बल जगतेको हातमा पर्छ। त्यो सानी नानीसँग कुरा गर्न थाल्छन् जगते, तिमी किन यहाँ आएको भन्दा मेरो आमा बिर्सिनी हुनुहुन्छ, मेरो हजुरबाले भन्नुभएको आमाको बिर्सिनी रोग छ अरे, त्यही जचाउनको लागि भनेर आएको। अनि तपाईँ चाहिँ किन आउनु भएको भन्दा त्यत्तिकै आएको म भनेर त्यत्तिकै कुरा भइरहेको हुन्छ। तर एकछिनपछि ती नानीको आमा र आमासँगै आएको साथी बाहिर निस्कन्छ। आमाले त केही वास्ता गर्दिनन्, तर आमासँगै आएको साथीले नानीलाई हिँड जाऊँ भनेर लिएर जान्छन्। अलि पर पुगेपछि जगतेले भन्छन्, आफ्नो नाम नभनिकन जान्छौ, तिम्रो नाम के हो भनेर जगतेले सोध्छ। ती नानी फरक्क फर्किन्छन् र भन्छन्, मेरो नाम जस्मी हो। यति भनेर उनी फरक्क फर्केर आफ्नो बाटो लाग्छन्। जगतेले पहिला त केही सोचे हुँदैनन्, पछि फेरि सम्झिन्छन् मेरो नाम जस्मी हो। त्यो सम्झिने बित्तिकै जगते झल्यास बिउजे जस्तो गर्नुहुन्छ। किन भन्दा त पहिला जगतेको एउटा केटीसँग लभ परेको रहेछ। त्यही केटीसँग लभ पर्दा पर्दै हाम्रो बिहे भएपछि बच्चा भयो भने यो यो नाम राख्ने भनेर उनीहरूले कुरा गरेका कुराहरू सम्झिन्छ। छोरा भए यो नाम राख्ने, छोरी भए यो नाम राख्ने, अनि एउटा मात्र छोरी मात्र जन्म्यो भने के राख्ने त भनेर उनको प्रेमिकाले सोधेकी रहेछिन्। म भनौँ के नाम राख्ने, छोरी मात्र एउटा भइन् भने हामी जस्मी भनेर नाम राख्नुपर्छ है। यस्तो भनेका कुराहरू सम्झिन्छ। त्यतिकैमा सीता आइपुग्छ।
तर जगते त्यहाँबाट जुरुक्क उठेर हिँड्छन्, सीतालाई पर्खिँदै नफर्किकन। सीता पछि पछि दौडिरहेकी हुन्छ। बाहिर गएर आफ्नो प्रेमिकालाई पनि देख्छन्। उनीहरू गइहाल्छन्। अब सीताले भन्छन्, अब आज ढिला भइसक्यो, राति हुन्छ, फुपूकोमा बस्नुपर्छ भन्दा होइन, घर आजै जाने हो, राति भयो नि होस्, त जान्छस् भने आइज, नभए म एक्लै जान्छु भनेर त्यहाँबाट जुरुक्क उठेर जान्छन्। सीता पछि पछि दौडिने सिवाय अरू केही पनि काम हुँदैन। घरमा पुग्छन्। सीता थाकेकी हुन्छन्, ट्याच्च मेचमा बसिहाल्छन्। तर जगतले ढोका ढकढकाउन सुरु गर्छन्, बा बहिनीलाई बोलाउन सुरु गर्छन्। खोइ छर्नुहोस् भनेर बालाई यतापट्टि साइड लगाएर आफू सिधै भित्र जान्छ। बुवा र बहिनीले भएर पनि आफ्नो बुहारीलाई सोध्छन्, के भन्यो त डाक्टरले? सीताले डाक्टरले के के भनेको साँचो कुरा जति सबै बताइदिन्छ। तर जगते किन त्यसरी आयो सीतालाई थाहा हुँदैन। जगते भित्र गएर फेरि तनाव लिएर बसिरहेका हुन्छन्। त्यही पहिलाकै पुराना कुराहरू सम्झिन सुरु गर्छन्। उनले प्रेमिकालाई तेरो र मेरो अब सम्बन्ध यहीसम्म मात्रै हो, मैले तँलाई आफ्नो बनाउन सक्दिनँ, मैले तँलाई बिहा गर्न सक्दिनँ भनेका रहेछन्। किन अहिले आएर यस्तो कुरा गर्नुभएको भन्दा तेरो र मेरो जात मिल्दैन, मेरो कमाइ पनि छैन, कसरी पाल्छु मैले तँलाई, त्यसमाथि पनि मैले तँलाई बिहा गरेँ भने आमा घरमा मर्छु भन्नुभएको छ, त्यही भएर आजदेखि तँ तेरो बाटो म मेरो बाटो भनेर छुट्टिम भएका रहेछन्। उनले धेरै बिन्ती बिसाएकी रहेछन्, हेर्नुहोस् यस्तो अवस्थामा आएर नछोड्नुहोस्, अहिले मेरो पेटमा 4 महिनाको बच्चा छ तपाईँको, यो कुरा पहिला तपाईँले किन सोच्नु भएन, यत्रो समयसम्म लभ गर्नुभयो, सँगै सुत्नुभयो, सँगै सुताउनु भयो, अहिले आएर यस्तो भन्नुहुन्छ, अब 4 महिनाको बच्चा मैले के गर्नु, कसरी फाल्नु भन्दा कसरी फाल्ने थाहा छैन, ल पैसा भनेर हातमा पैसा थमाइदिएर ल आजबाट तेरो र मेरो बाटो अलग भनेर छुट्टिएका रहेछन्। त्यही कुरा सम्झेर बसिरहेका हुन्छन्। तर त्यत्तिकैमा सीता आइपुग्छ। तपाईँलाई के भयो, किन रुनु भएको? सीताले प्रश्न गर्छ। तर जगतेले नढाँटिकन भन्छन्, थाहा छ आज मैले गरिमालाई देखेको थिएँ नि। सीताले फेरि प्रश्न गर्छिन्, को गरिमा? तर जगतेले केही कुरा पनि ढाँट्दैनन्, मेरो भूतपूर्व मायालु, मेरो प्रेमिका, उसको एउटा बच्चा पनि थियो, आज मैले उसको बच्चालाई पनि भेटेँ, तर त्यो बच्चा मेरो हो भनेपछि सीता छाँगाबाट खसे जस्तै हुन्छ। र यतिकैमा सीता एपिसोड सकिन्छ। आफ्नो श्रीमानले अर्काको बच्चा मेरो हो भनेपछि त्यो श्रीमतीलाई कतिको पीडा हुन्छ, त्यो त एक केवल श्रीमतीहरूलाई मात्र थाहा हुन्छ, एक नारीलाई मात्र थाहा हुन्छ। साथीहरू, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो त? यदि राम्रो लागेमा भिडियोलाई गरिदिनुहोस् लाइक, र यस्तै यस्तै रिभ्यू हेर्नको लागि यदि तपाईँहरूले हामीलाई युट्युबबाट हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने हाम्रो पेजलाई फलो गर्न चाहिँ नभुल्नुहोला।